यो ठाउँमा अहिलेसम्म के के बने ढुंगे कला पार्कमा भन्ने बारेमा जानकारी दिन्छु आज। दर्शक महानुभाव, यो ठाउँमा जुन अहिले देखिरहनु भएको छ, यहाँ चाहिँ लाहुरेहरूको एउटा स्मारक अथवा लाहुरेहरूको चाहिँ विशेष खालको आयो गोर्खा स्तम्भ बन्दैछ अथवा यो यहाँनिर बन्ने छ। र माथि डाँडामा चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ फक्ताङलुङ भन्छ लिम्बूमा, मुकुमलुङ जस्तै एउटा चाहिँ फक्ताङलुङ पनि एउटा आस्थाको केन्द्र हो। र कुम्भकर्ण हिमालको एउटा आकृति बस्छ यो सिसोको रुख छेउमा र यो आकृति पछाडि ठुलो एउटा सिलाम साकमा बस्नेछ। तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् त। ठ्याक्कै यहाँनिर हेर्दा चाहिँ यस्तो छ अवस्था। यो यतातिरबाट हात है, ठ्याक्कै यो देख्दा यस्तो देखिन्छ। यो अमूर्त कलाबारेमा धेरै चर्चा हुन्छ, धेरै आफ्नो अड्कलबाजीहरू हुने गरेका छन्। म यतातिर घुमाउँदाखेरि चाहिँ तपाईँले देख्नुहुनेछ यति सुन्दर बुद्धको आकृति। वा हेर्नुहोस् त ल। यो चाहिँ इमान सिंह चेम्जोङ, किराँत इतिहासकार इमान सिंह चेम्जोङको सम्मानमा यो बनेको हो। दर्शक महानुभाव, यो ढुङ्गामा चाहिँ अब किताब बन्दैछ फेरि। यो किताब हाम्रो सुवर्ण नेम्बाङ दाजुको डायरीबाट भनेर एउटा अत्यन्त कविता छापिँदैछ। तपाईँहरूलाई पक्कै पनि यो के जस्तो लाग्छ? एउटा बस्ती, एउटा घरहरू है, यस्तो संरचना बनेको छ। अब यसलाई म तपाईँहरूलाई देखाउँछु। दीपक चामलिङ, यो चाहिँ धरानको खैरेनी टारको बस्ती बसाउनु हुने एकजना व्यक्ति। र अब योलाई पनि म एक राउन्ड घुमाउँछु। यो ढुंगे कला पार्कको सबभन्दा पहिलो चाहिँ यो आँखाको आकृति यहाँले देखिरहनु भएको छ है। सन्दुक रुवेतले चाहिँ उपचार, आँखाको बिरामीलाई उपचार गर्दै हुनुहुन्छ र यसको लागि चाहिँ यो पनि अर्को बनिसकेको छ। बिजुलीको बल्ब ढुङ्गामा बनेको छ र यहाँ कुलमान घिसिङको आकृति बनिसकेको छ। डाक्टर महावीर पुनको आकृति सहितको यो पुस्तक ढुङ्गाको पुस्तक छ। र यसरी नै चाहिँ यो ढुंगे कला पार्कमा काम अगाडि बढिरहेको छ। नमस्कार, MTV Online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो फलामको पार्क यो देखिरहनु भएको छ पछाडि, यो हो ढुंगे कला पार्कमा आइपुगेको छ यतिखेर। ढुंगे कला पार्कको यो पछिल्लो आज जानकारी दिनेछु यहाँहरूलाई। खास गरेर चाहिँ अहिलेसम्म चाहिँ लगभग लगभग यो पुस 10देखि सुरु भएको होइन, यो ढुंगे कला पार्क भनेर भने 12 गतेदेखि सुरु भएको छ र माघ 22 गतेसम्म चाहिँ एउटा यहाँनिर चाहिँ कला क्याम्प नै भएको थियो। र त्यस पछाडि अहिलेसम्म पुस 12देखि अहिलेसम्म के के संरचना, कस्तो कस्तो चिजहरू यहाँ बने, आज म स्पेसली यो देखाउनेछु, मसँगै रहनुहोला। तपाईँलाई म यतातिर लिएर जाँदैछु, जुन चाहिँ यो ठाउँ ढुंगे कला पार्क हो, कस्तो ठाउँमा छ भन्ने कुरामा सुरुमा आज अलिकति तपाईँलाई जानकारी गरौँ। ढुंगे कला पार्क बजारबाट कसरी आउन सकिन्छ र आकाशबाट हेर्दा कस्तो देखिन्छ, म यो बारेमा थोरै जानकारी दिनेछु। र यो ड्रोन सट हाम्रो पावन लाउतीले चाहिँ खिच्नु भएको हो। हेरौँ यो ड्रोन सट।
दर्शक महानुभाव, यो ठाउँमा जुन अहिले देखिरहनु भएको छ, यहाँ चाहिँ लाउरेहरूको एउटा स्मारक अथवा लाउरेहरूको चाहिँ विशेष खालको आयो गोर्खा स्तम्भ बन्दैछ अथवा यो यहाँनिर बन्नेछ। र क्याप्टेन पूर्ण लिम्बू, हाम्रो सुवर्ण नेम्बाङ दाजु, देव पाचोङबाङ, पुनेन्द्र लिम्बू लगायतको यो टिम हुनुहुन्छ। यहाँ 3वटा रेजिमेन्टको संयुक्त एउटा संरचना बन्दैछ। तपाईँहरूलाई म यो बारेमा धेरै पटक भनिसकेको छु भने अब यतातिर चाहिँ यो डाँडामा चाहिँ सिलाम साकमाको प्रति एउटा सिलाम साकमा बन्दैछ र सिलाम साकमा पार्कको रूपमा यसलाई यहाँ डेभलप हुँदैछ। र यो माथि डाँडामा चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ फक्ताङलुङ भन्छ लिम्बूमा, मुकुमलुङ जस्तै एउटा चाहिँ फक्ताङलुङ पनि एउटा आस्थाको केन्द्र हो। र कुम्भकर्ण हिमालको एउटा आकृति बस्छ यो सिसोको रुख छेउमा र यो आकृति पछाडि ठुलो एउटा सिलाम साकमा बस्नेछ। र यो सँगै यसको ठ्याक्कै तल्लोपट्टि म यहाँलाई जानकारी गराउँ आज। यो तल्लोपट्टि चाहिँ गाली सरप बहने बगाउने अथवा त्यो लिम्बूहरूको मुन्धुममा हुन्छ, त्यो अनुसारको चाहिँ एउटा यहाँ तलतिर चाहिँ त्यो संरचना बन्नेछ, किनभने खोला पनि नजिकै भएको हिसाबले। र यो सिसोको रुख भएको ठाउँमा चाहिँ पूजा सामग्री फेदाङमा साम्बाहरूको चाहिँ जुन खालको अनुष्ठान गर्ने ठाउँ बन्नेछ। र यो सेउती खोला ठ्याक्कै यसरी बगेर आइरहेको छ। र यो ठाउँमा अहिलेसम्म के के बने ढुंगे कला पार्कमा भन्ने बारेमा जानकारी दिन्छु आज। स्पेसल्ली ढुंगे कला पार्क तपाईँले आकाशबाट त अत्यन्त सुन्दर देख्नुभयो र अन the spot यहाँ भुइँमा आउँदाखेरि कस्तो देखिन्छ भन्ने कुरा। र यहाँनिर एउटा ढुङ्गा यसरी लडिरहेको छ, यो पिँधमा काटिसकिएको छ र यो के बनाउने भन्ने कुरा भइरहेको छ। सम्भवतः यो एउटा किराँतीहरूको एउटा मुन्धुमी रूपमा चलाइने जुन चाहिँ वाबु अथवा चिन्डो बन्छ भन्ने कुराहरू आइरहेका छन्। हेरौँ अब यो के हुन्छ। र यो क्षेत्रमा चाहिँ किराँत राई आयोखाबाट चाहिँ एउटा वाबु बन्दैछ र स्पेसल्ली वाबुको स्तम्भ बनेर यहाँ चाहिँ एउटा साकेला नाच्ने ठाउँ नै बन्ने भन्ने खालको कुरा पनि आइसकेको छ। र यो एउटा ढुङ्गा, यी यस्तै ढुङ्गा हामी सङ्कलन गर्छौँ र म पनि निर्माणको पक्षबाट छु र म विशेष गरेर यो पार्कको संयोजक भएको हिसाबले पनि आज स्पेसल्ली म यहाँलाई जानकारी गराएँ। र यो ठ्याक्कै यतातिर चाहिँ यो खयरको रुख छेउमा चाहिँ लाज्याङको एउटा प्रतिमा बनेको छ। लाज्याङको प्रतिमा यहाँ राख्ने भन्ने कुरा छ। त्यो चाहिँ कस्तो भने पहिलो पहिचानवादी शहीद हुनुहुन्छ उहाँ र उहाँको सम्मानमा यो रोजन आर्ट स्टुडियोबाट निर्माण भएको अत्यन्त राम्रो लाज्याङको दुरुस्तै चाहिँ स्ट्याचु बनेको छ र यहाँ राख्ने तयारी भइरहेको छ। यो हामी गर्छौँ। र अब यतातिर रह्यो यो अमूर्त एउटा कला छ। यो धेरैजना अचम्म मान्नुहुन्छ। तपाईँलाई आज म घुमी घुमी देखाउँछु। खास यो तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् त। ठ्याक्कै यहाँनिर हेर्दा चाहिँ यस्तो छ अवस्था। यो यतातिरबाट हात है, ठ्याक्कै यो देख्दा यस्तो देखिन्छ। यो अमूर्त कलाबारेमा धेरै चर्चा हुन्छ, धेरै आफ्नो अड्कलबाजीहरू हुने गरेका छन्। यहाँ म देखाउँछु तपाईँलाई यतातिरबाट, यता दुईवटा हात देखिहाल्नुभयो र यतातिर फेरि एउटा हात छ। यो चाहिँ तपाईँको ठ्याक्कै यसो माथिबाट हेर्दा चाहिँ सिरक अथवा कपडा तानिरहेको अवस्था छ। र यता तल हेर्नुहोस् है दर्शक महानुभाव, यो फेरि यो चाहिँ एउटा सानो टाउको जस्तो देखिएको छ दृश्य। यो के हो भन्ने कुरा चाहिँ मूर्तिकार हाम्रो सुमन राईज्यू उहाँले पनि चाहिँ त्यो तरिकाले भन्नु चाहिँ भएको छैन। यो अत्यन्त अमूर्त छ र यो होइन, यो अमूर्त कला हो दर्शक महानुभाव। यो कन्टेम्पोरेरी भनेर उहाँले भन्नुभएको छ। यो साँच्चै अनौठो कला छ र यो कला उहाँको बारेमा मैले यहाँलाई भनिरहेको छु होइन। यसलाई हेर्नुहोस् त, वरिपरि घुमेर हेर्दा यस्तो देखिन्छ। अत्यन्त अनौठो लाग्ने चिज छ यहाँ। अब योसँगै म यतातिर यहाँलाई फर्काएँ। यो ठ्याक्कै यहाँ देखिरहनु भएको चाहिँ तपाईँको यतिखेर म यहाँलाई देखाउँछु बुद्धको आकृति। यति राम्रो बुद्धको आकृति बनेको छ यो ढुङ्गामा। यो बुद्धको आकृति फाइनल भइसकेको अवस्था हो यो है। म ठ्याक्कै यसलाई यसरी घुमाउँदै लान्छु है त। यसलाई हेर्दाखेरि यताबाट हेर्नुहोस् त ल दर्शक महानुभाव, ठ्याक्कै एउटा यस्तो ढुङ्गा छ। न त यो कुनै काम लाग्ने ढुङ्गा, यस्तो ढुङ्गामा एउटा कला कुदिएको छ। जुन कला कुदिएको दृश्यले अब ठ्याक्कै म यतातिर घुमाउँदाखेरि चाहिँ तपाईँले देख्नुहुनेछ यति सुन्दर बुद्धको आकृति। वा हेर्नुहोस् त ल, कस्तो लाग्यो यहाँलाई? अब यहाँबाट यता लगेँ तपाईँलाई। के के बनिरहेछ सके अहिलेसम्म भन्ने कुरा छ यहाँ।
यो चाहिँ हो फेरि अर्को एउटा यस्तो गजबको आकृति बन्दैछ ढुङ्गामा। यहाँले देखिरहनु भएको छ। यो चाहिँ इमान सिंह चेम्जोङ, किराँत इतिहासकार इमान सिंह चेम्जोङको सम्मानमा यो बनेको हो दर्शक महानुभाव है। यहाँ चाहिँ एउटा कलम छ, यहाँ यतातिर डायरी अथवा पुस्तक छ, अनि यतातिर यस्तो बनेको छ। यो चाहिँ किराँत इतिहासकार इमान सिंह चेम्जोङको सम्मानमा यहाँनिर चाहिँ उहाँको आकृति राखिँदैछ भने अब यतातिर म यहाँलाई देखाएँ। यो ठ्याक्कै यो ढुङ्गा यस्तो छ। यो ढुङ्गामा चाहिँ अब किताब बन्दैछ फेरि। यो किताब हाम्रो सुवर्ण नेम्बाङ दाजुको डायरीबाट भनेर एउटा अत्यन्त कविता छापिँदैछ। दाजुको मुखरबिन्दबाटै यो कविता धेरै पटक सुनिसक्नु भएको छ होइन। यो अत्यन्त मजाको यस्तो खालको ठ्याक्कै डायरी नै चाहिँ अब ढुङ्गामा निस्किँदैछ दर्शक महानुभाव। यो अलिकति अस्तिको भन्दा स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ हाम्रो जय भाइले। यसरी बन्दैछन्। र अब यता लिएर जाँदैछु। यहाँ चाहिँ अर्को यस्तो खालको डल्लो ढुङ्गा छ। यो पनि एउटा राम्रो केही न केही त बन्छ, तर तपाईँलाई म अब यतातिर देखाउँदैछु। र यहाँनिर चाहिँ ल हेर्नुहोस्, यो एउटा यस्तो छ है, यो ढुङ्गा यस्तो छ। यो ढुङ्गालाई म एक राउन्ड घुमाएर देखाउँछु है त तपाईँलाई। यहाँ पनि एउटा चिज बनेको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, वा ल यताबाट हेर्नुहोस् त, यो तपाईँहरूलाई पक्कै पनि यो के जस्तो लाग्छ। ल बस्ती एउटा घरहरू है, यस्तो संरचना बनेको छ। अब यसलाई म तपाईँहरूलाई देखाउँछु। दीपक चामलिङ, त्यो चाहिँ धरानको खैरेनी टारको बस्ती बसाउनु हुने एकजना व्यक्ति हुनुहुन्छ। उहाँको निधन भइसकेको छ र उहाँको सम्झनामा, उहाँको स्मृतिमा यो चाहिँ अत्यन्त राम्रो खैरेनीटारको वरिपरि बस्तीको संरचना सहितको यो उहाँको आकृति यसरी बनिसकेको छ। अझै फाइनल हुन बाँकी होला। यो अहिले भर्खरै देख्नुभएको चाहिँ उहाँले बनाउनु भएको कलाकार शङ्कर विश्वकर्मा उहाँ हुनुहुन्छ, बराइली धनकोटाको पाखरीबासबाट आउनु भएको छ। र अब योलाई पनि म एक राउन्ड घुमाउँछु। यो ढुङ्गे कला पार्कको सबभन्दा पहिलो चाहिँ यो आँखाको आकृति यहाँले देखिरहनु भएको छ है। यो अत्यन्त धेरै चर्चित हो यो हाम्रो पार्कको। यो डाक्टर सन्दुक रुइतको आकृति। र अब यो ढुङ्गालाई फेरि फनफनी घुमाउँदै यता देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर फेरि अर्को चिज बनेको छ। डाक्टर सन्दुक रुइतले चाहिँ उपचार, आँखाको बिरामीलाई उपचार गर्दै हुनुहुन्छ र यसको लागि चाहिँ यो पनि अर्को बनिसकेको छ। यसरी ढुङ्गाको संरचना बन्दैछ। दर्शक महानुभाव, म यता लिएर जाँदैछु यहाँलाई। यी ढुङ्गाहरू पनि बन्दैछन्। यो ढुङ्गा चाहिँ हाम्रो रोजनजीले भन्नुभएको छ, हाम्रो मूर्तिकार, यस्तो हेर्दा ठ्याक्कै शङ्ख जस्तो छ अरे, र यसलाई चाहिँ शङ्ख बनाउने भन्ने कुरा छ। यहाँले देखिरहनु छ, शङ्ख जस्तै आकारको भएकोले यसलाई शङ्ख बनाउने भन्ने कुरा एक प्रकारले भइरहेको छ भने यता लिएर जाँदैछु है। तपाईँलाई मैले यो पार्कको बारेमा धेरै जानकारी दिइरहेको छैन, बिचमा म अलिकति व्यस्त पनि भएर। यो ठक्क ठक्क मुढा जस्तो बनाएको छ। यो चाहिँ यी ढुङ्गा बनेका ढुङ्गाहरू त्यहाँ राखिँदैछ, कलात्मक ढुङ्गाहरू। र यो ढुङ्गाको स्ट्यान्ड हो। र अब यतातिर चाहिँ के के बने भन्ने खालका कुराहरू गर्दैछु आज तपाईँहरूलाई। अब यो चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो चाहिँ कुलमान घिसिङको आकृति भएको बिजुलीको बल्ब ढुङ्गामा बनेको छ र यहाँ कुलमान घिसिङको आकृति बनिसकेको छ। लगभग अलिकति फिनिसिङ गर्न बाँकी रहेको छ अब। र यता लिएर जाँदैछु अझै। यो ढुङ्गामा चाहिँ हामी एउटा के निर्णय गरेका छौँ भने यो चाहिँ किराँत सिर्जङ्गा लिपिका पुनरुत्थापक सिर्जङ्गाको आकृति बन्ने भन्ने कुरा भएको छ। यसमा चाहिँ विशेष गरेर हाम्रो देवभुक्पा चोङबाङ दाजुले चाहिँ यसलाई सौजन्य गर्नुभएको छ। यसको खर्च उहाँले बेहोर्दै हुनुहुन्छ र यो चाहिँ सिर्जङ्गाको आकृति बन्दैछ यहाँ। र यता लान्छु अझै यहाँलाई। यो यता चाहिँ तपाईँको कस्तो भने डाक्टर महावीर पुन यतिखेर चाहिँ धरानमै पुस्तक बेच्दै हुनुहुन्छ उहाँको जुन आत्मकथा, र यसले गर्दा उहाँको सम्मानमा यो पुस्तक बनायौँ हामीले र यो पुस्तकमा उहाँको आकृति छ। यहाँले देखिरहनु भएको छ डाक्टर महावीर पुनको आकृति सहितको यो पुस्तक ढुङ्गाको पुस्तक छ। र यसरी नै चाहिँ यो ढुंगे कला पार्कमा काम अगाडि बढिरहेको छ। यहाँले अब अब भने मैले यहाँलाई जानकारी यति नै गराएको छु आज। र यो स्ट्यान्ड हो, यो ढुङ्गा राख्ने, यो कलात्मक रूपमा जुन बनेका छन् नि, यी कलात्मक ढुङ्गाहरूलाई कसरी यहाँ राख्ने भन्ने खालको कुरा छ। र यसको लागि चाहिँ हामीले यसरी गर्दैछौँ भने पर देखिरहनु भएको छ, हिजो गाडीको चक्का जस्तो भन्थ्यौँ हामी, हिजो डम्फु जस्तो भन्थ्यौँ, आज त्यो तपाईँले प्रष्ट देखिसक्नु भएको छ। धरान 4 स्तम्भ यसरी बनिरहेको छ र यो अब म्याक्स टिमले श्रमदान गरिरहेको छ। र आज यो यसको वरिपरि चाहिँ एजिङ वाल को ढलाइ पनि गर्दै हुनुहुन्छ हाम्रो म्याक्स टिमले। र यहाँ देखिरहनु भएको यो चाहिँ धरान 4 हो। धरान 4 नम्बर वडामा यो पार्क बनिरहेकोले यसलाई चाहिँ धरान 4 को एउटा स्तम्भ र यो स्तम्भ वरिपरि चाहिँ जसले हामीलाई यो ढुंगे कला पार्कमा 10,000देखि माथि पैसा हामीलाई सहयोग उपलब्ध गराउनुहुन्छ, उहाँहरूको नाम ढुङ्गामा खोप्दैछौँ, ढुङ्गामा लेखिदिनेछौँ, हामी शिलामा लेख्ने छैनौँ। र यसरी चाहिँ अहिले धरान 4 खैरेनीटारको ढुंगे कला पार्क निर्माण भइरहेको छ। र अब एकैछिन म यतातिर लिएर जाँदैछु थोरै। यो चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको यो शिलान्यास गर्दाखेरि बनेको एउटा आकृति देखाउँछु म यहाँलाई, जुन चाहिँ नेपालको नक्सा हाम्रो पिबी दाइ बसिरहनु भएको छ। यो यस्तो बनिरहेको हो भन्दै म तपाईँलाई आज ढुंगे कला पार्कको यो पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिँदै अहिलेसम्म के के बन्यो भन्ने कुरा यहाँले थाहा पाइहाल्नुभयो। दर्शक महानुभाव, तपाईँहरू कहाँबाट हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ नियमित रूपमा ढुंगे कला पार्कलाई माया गरेर तपाईँले साथ सहयोग पनि गरिरहनु भएको छ। विशेष गरेर स्पेसल्ली धरान 4 को यो स्तम्भ यो अवस्थामा छ। अब यसलाई रङरोगन सजी सजाउको कुरा छ र यिनै विषय र प्रसङ्ग राख्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।